यसरी नै रमौला धनगढीमा माघमा यहाँहरू सबै पनि स्वरूप पनि शिवभन्दा उस्तै, कृष्णभन्दा उस्तै, कति राम्रो सुहाउँछ हाम्रो शिवजीलाई है। यस्तो शिवजी त अब आफूसँग हिँडेर होला, अरू त मलाई शिवै लाग्दैन। भगवान शिवै आए पनि शिव आए पनि के जस्तो लाग्छ मलाई। सक्ने शिव पराजुलीज्यू। यसै गरी मेरो सहयोगीका रूपमा र अभिनय भक्तजनहरू, हाम्रा माझमा कार्यहरूलाई व्यवस्थापनका लागि धेरै विधाबाट धेरै व्यक्तित्वहरू खटिरहनु भएको छ। स्वयंसेवकका भूमिकामा, सरसफाइका व्यवस्थापनमा, प्रसाद निर्माण र वितरणका विधामा, प्रमाणपत्र लेखन, प्रमाणपत्र व्यवस्थापनका विधामा, अर्थ सङ्कलन र अर्थ व्यवस्थापनका विधामा निरन्तर साथ सहयोग रहिरहनेछ, निवेदन पनि गर्दछौँ। दानीलाई हानि हुँदैन, दुष्टलाई पुष्ट हुँदैन, जुवातास खेलेर कोही धनी हुँदैन, दान गरेर कोही गरिब हुँदैन। यही निवेदन गर्दै सधैँ यो अभ्यास गरिरहनुहुनेछ। यस्ता हरेक राम्रा काममा साथ सहयोग र सद्भाव अर्पण गर्नुहुनेछ। फेरि पनि यहाँलाई निवेदन गर्छु, मानव सेवा आश्रम भलबाडी मोक्षधाम आश्रम परिसरमा निर्माण भएर सेवा अगाडि बढेको छ। मोक्षधाम समितिलाई हामी धन्यवाद नदिइरहन सक्दैनौँ। त्यो जग्गा उपलब्ध गराएर व्यवस्थापकीय पक्ष निर्माणका लागि सहयोग पुर्याउने एकपटक मोक्षधाम समितिलाई सबैले करतल ध्वनिका साथमा साधुवाद अर्पण गरौँ, जसका कारणले अहिले सेवाको कार्य सडक आश्रित मानवहरूको निश्चित स्याहार सुसारको व्यवस्थापन अगाडि बढिरहेको छ। अझै पनि बुटवल क्षेत्रमा स्थानको अभावले गर्दा निर्माण कार्यले पूर्णता प्राप्त गर्न सकेको छैन। स्थानीय निकायले त्यो भूमिका खेलिरहेको छ। यथाशीघ्र सम्पन्न होस्, हामी भागवत भगवानसँग प्रार्थना पनि गर्दछौँ। नगर प्रमुखज्यूले बाचा पनि अर्पण गर्नुभएको छ। निश्चित ठाउँमा उपयुक्त स्थानमा भवन निर्माण गरेर यो सेवाको कार्यलाई व्यवस्थापकीय पक्षबाट सहज बन्ने वातावरण स्थानीय निकायहरूले पनि गरिरहनुहुनेछ। म कामना पनि अर्पण गर्दछु। स्थानीय निकाय सँगसँगै यहाँका धेरै सञ्चार माध्यमहरूले पनि टेवा पुर्याउनु भएको छ। पढिने, लेखिने, सुनिने सबै विधाबाट अनि ती सबै विधाबाट प्रचारका निमित्त पुर्याउनुभएका सहयोगकर्ता सबै पत्रकार बन्धुहरू, रेडियो एफएमहरू, टेलिभिजनहरू सबैलाई पनि म साधुवाद अर्पण गर्दछु। यो राम्रो कामका लागि हाम्रो काम हो भनेर जुन जिम्मेवारी निभाइदिनु भएको छ त्यसका लागि पनि हृदयदेखि आभार अर्पण गर्दछु। हरे राम। हरे राम। भक्तजनलाई सम्झी फेरि फेरि आउला।
सधैँभरि हाम्रो तनमा राम बसोस् है, मनमा हरि बसोस् है।
सधैँभरि हाम्रो तनमा राम बसोस् है, मनमा हरि बसोस्। सधैँभरि हाम्रो तनमा राम बसोस् है, मनमा हरि बसोस्।
सधैँभरि हाम्रो तनमा राम बसोस् है, मनमा हरि
सधैँभरि हाम्रो तनमा राम बसोस् है, मनमा हरि बसोस्।
बसोस् है, सधैँभरि हाम्रो तनमा राम बसोस् है, मनमा हरि बसोस्। सधैँभरि हाम्रो तनमा राम बसोस् है, मनमा हरि
बसोस्। सधैँभरि हाम्रो तनमा राम बसोस् है, मनमा हरि बसोस्।
हरे राम गुरु भनी बोलाउनु, दुवै ओठ चलाउनु।
बाटो घाटो भेट्दा गुरु भनी बोलाउनु, दुवै ओठ चलाउनु। बाटो घाटो भेट्दा गुरु भनी बोलाउनु, गुरु भनी बोलाउनु, दुवै ओठ चलाउनु। बाटो घाटो भेट्दा गुरु भनी बोलाउनु, दुवै ओठ चलाउनु, चलाउनु। बाटो घाटो भेट्दा गुरु भनी बोलाउनु, दुवै ओठ चलाउनु। बाटो घाटो भेट्दा गुरु भनी बोलाउनु, दुवै ओठ चलाउनु। बाटो घाटो भेट्दा गुरु भनी बोलाउनु, दुवै ओठ चलाउनु, चलाउनु। हरि आयो छुट्टी बेला जानै मन लाग्छ, नगई पनि भएको छैन। आयो छुट्टी बेला जानै मन लाग्छ, नगई पनि भएको छैन। आयो छुट्टी बेला जानै मन लाग्छ, नगई पनि भएको छैन, भएको छैन। आयो छुट्टी बेला जानै मन लाग्छ, नगई पनि भएको छैन। आयो छुट्टी बेला जानै मन लाग्छ, नगई पनि भएको छैन। आयो छुट्टी बेला जानै मन लाग्छ, नगई पनि भएको छैन, भएको छैन। हरि।
अब तिमीटा अरे बाँचदेखि भेट होला मरे के हो के हो।
अरे बाँचदेखि भेट होला मरे के हो के हो।
हरे राम पुराणको जम्मा सङ्ख्या 18 नै हुन्छन्। पुराणको जम्मा सङ्ख्या 18 नै हुन्छन्। भागवत पुराण सुन्ने गोलोक धाम पुग्छन्।
पुराणको जम्मा सङ्ख्या 18 नै हुन्छन्।
भागवत पुराण सुन्ने गोलोक धाम पुग्छन्। पुराणको जम्मा सङ्ख्या
18 नै हुन्छन्। भागवत पुराण सुन्ने गोलोक धाम जान्छन्।
हरि बोल।
जय हो।
भागवत भगवानको।
आहा, पुराणको जम्मा सङ्ख्या 18 नै हुन्छन्। भागवत पुराण सुन्ने गोलोक धाम जान्छन्।
अरे भागवत पुराण सुन्ने गोलोक धाम जान्छ।
अनि भागवत पुराण सुन्ने गोलोक धाम जान्छन्।
जय हो, जय होस्। हामी यसरी नै रमाउला धनगढीमा माघमा यहाँहरू सबै पनि
यस समापन कार्यक्रमका श्रद्धेय सभाध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमका प्रखर वक्ता गुरु आदरणीय कमल नयनज्यू, त्यसै गरी यस कार्यक्रमलाई बागडोर सम्हालेर यस समापन कार्यक्रमका श्रद्धेय सभाध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमका प्रखर वक्ता गुरु आदरणीय कमल नयनज्यू, त्यसै गरी यस कार्यक्रमलाई बागडोर सम्हालेर
र यो संस्थाको तर्फबाट हार्दिक धन्यवाद नमन टक्र्याउन चाहन्छु। मानवता हराइसकेको छैन, मरिसकेको छैन। हामी सबै मिलेर मानवताको जगेर्ना गर्ने हो। Humanity is not dead, humanity is preserved भन्नुपर्ने हो। हामीले अब ह्युम्यानिटीको प्रेजर्भ गर्छौँ र छिट्टै हामी फेरि तिलोत्तमा नगरपालिकालाई पनि सडक मानवमुक्त नगरपालिका घोषणा गर्दैछौँ। यहाँहरूको सहयोगमै हामीले यो नगरपालिकालाई सडक मानवमुक्त घोषणा गर्ने हो।
र नगरपालिकाले आफ्ना विभिन्न प्रतिबद्धताहरू पनि व्यक्त गरेको छ। यो संस्थालाई जीवन्त तुल्याउन, यो संस्थाको व्यवस्थापनलाई उत्कृष्ट तुल्याउन नगरपालिकाले अहोरात्र सहयोग गर्दै पनि आइरहेको छ विगतका दिनदेखि र आगामी दिनमा पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिसकेको छ। हाम्रा आधारभूत त्यो संस्था सञ्चालनका आधारभूत आवश्यकताहरू के के हुन्, नगरपालिकाले त्यसलाई बोध गर्नेछ र आगामी दिनमा त्यसै अनुरूप आफ्ना क्रियाकलापहरू सञ्चालन गर्नेछ भन्ने म यहाँहरू समक्ष सबैलाई यो निवेदन गर्न चाहन्छु। र फेरि पनि मलाई बोलाइदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। समग्र रूपमा मैले आज यो कार्यक्रम सफल भएको आफूले महसुस गरेको छु र कार्यक्रम सफल बनाउन जति पनि धेरै हामी सबै आफ्नो क्षेत्रबाट लाग्यौँ र कार्यक्रम सफल तुल्याउनमा सहयोग पुर्याउन समस्त पक्षलाई नगरपालिकाको तर्फबाट र यो संस्थाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सानो भनाइ यही अन्त्य गरेँ। नमस्कार, धन्यवाद, जय मानव सेवा।
हामी सबै आबद्ध हुन पुगेका छौँ। यहाँ कुनै जाति छैन, न कुनै धर्म छ, न कुनै राजनीति छ। मैले बुझेको कुनै किसिमको यहाँ चाहिँ सबै जात भनेको स्त्री र पुरुष मात्रै हो। यहाँ विभिन्न खालका इन्डियादेखि लिएर यहाँ बङ्गलादेशदेखि लिएर पाकिस्तानदेखि लिएर विभिन्न ठाउँका व्यक्तिहरूलाई पनि मानव सेवा आश्रमले आश्रममा राखेर पालेर स्याहार सुसार गरेर राम्रो बनाएर विदेशसम्म लगेर उनको घर परिवारलाई बुझाएको अवस्था छ। नगद र चेक गरेर 1,05,93,849 रुपियाँ नगद आएको छ, क्यासै आएको छ यो। त्यसै गरी प्रतिबद्धता कमिटमेन्ट भनेर 3,59,284 रुपियाँ गरेर दुईटै जोड्दाखेरि 4,64,94,133 रुपियाँ सहयोग सङ्कलन भएको यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु।
हरिराम भक्तजनलाई सम्झी फेरि फेरि आउला।